जापानमा चाहिँ अहिले लास्टै गर्मी बढेको छ है। नेपालमा त्यो झापा साइडतिर जस्तै एकदमै गर्मीहरू हुन्छ। यतातिरको मान्छेको टेक्नोलोजी हेर्नुहोस् तपाईँले, लुगामै फ्यान फिट छ हुन्छ है। यतिसम्म टेक्नोलोजी भइसकेको छ जापानमा, लुगामै फ्यान के मान्छेको सेटै पुरै। अब मान्छेको टक्क प्रायः चाहिँ त्यस्तो चाहिँ कस्तोहरूको हुन्छ भने यो सेक्युरिटीहरूको, यो बाहिर मान्छेले घाममा काम गर्नुपर्ने हुन्छ नि त बाहिरतिर, त्यस्तो व्यक्तिहरूको चाहिँ प्रायः लुगामै फ्यान हुन्छ क्या, लुगाभित्रै। कतिसम्म सुविधा क्या मान्छेको टेक्नोलोजी पुगिसकेको क्या। यहाँतिर घर पनि यहाँ भट्टाभट घर बन्दैछ। फेरि यहाँ घर तपाईँको नेपालमा जसरी होइन क्या, नेपालमा जस्तो वर्षौँ लाग्ने पनि होइन। यहाँ त अलमोस्ट 2 हप्ता 3 हप्तामा त घर रेडी भइसक्छ क्या, घर फिनिसिङ पनि भइसक्छ मजाले। पुरै काठै काठको हुन्छ घर पनि। यो बाहिर देख्दाखेरि यो पुरा ढलान गरेर होइन, तपाईँले देख्नुहुन्छ नि, पुरै ढलान गरेर बनाए जस्तो देखिन्छ, तर यो ढलान गरेको होइन, यो पुरै एल्मुनियमहरू हालेको हुन्छ, यस्तै सेटै गरे हुन्छ, पुरै काठ हुन्छ, काठ फिनिसिङ गरे हुन्छ बनाउँदाखेरि चाहिँ, तर देख्न चाहिँ पुरै ढलान गरेर बनाए जस्तो देखिन्छ। पुरै एल्मुनियम हालेर यहाँ यसरी एल्मुनियमहरू टाँसिया हुन्छ, पुरै काठै काठको हो कि घर त। देख्न सक्नुहुन्छ। हामी चाहिँ अलिक गाउँ साइडमा जस्तै हो, त्यही भएर पनि त्यति चलबल हुँदैन मान्छेहरू। अलि फेरि यहाँ लाग्यो।